तमोर करिडोर सडक निर्माणको कार्य द्रुत गतिमा अघि बढे पनि पुल निर्माणको काम सुस्त हुँदा यात्रुहरू बर्खामा ठूलो सास्ती खेप्न बाध्य भएका छन्। अधिकांश पुल अधुरै रहँदा बाढीका कारण सडक अवरुद्ध हुने समस्या अझै समाधान हुन सकेको छैन। एक रिपोर्ट। तमोर करिडोर सडक अन्तर्गत धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्म 110 किलोमिटर सडकमध्ये 73 किलोमिटर कालोपत्रे भइसकेको छ। बाँकी सडक पनि कालोपत्रेको लागि तयारी गरिएको छ। सडक निर्माणको कार्य द्रुत गतिमा अघि बढे पनि सो सडकको पुल निर्माणको क्रम भने निकै सुस्त गतिमा भइरहेको छ। यस सडक खण्डमा पर्ने 8वटा पुल अहिलेसम्म निर्माण सम्पन्न हुन सकेका छैनन्। तमोर करिडोर सडकमा निर्माणाधीन पुलमध्ये छरुवा खोलामा 75%, नावा खोलामा 50%, लखुवा खोला र रघुवा खोलामा 27% तथा कम्बुवा खोलामा 25% प्रगति भएको छ। हेवा, लारिप्पा र बगुवा खोलामा भने पुल निर्माण कार्य सुरु नै भएको छैन। बजेट अभाव र निर्माण कम्पनीको लापरवाहीका कारण निर्माणमा ढिलाइ भएको पुल सेक्टर कार्यालय धरानले जनाएको छ। छरुवा खोलाको पुल आगामी असार मसान्तसम्म, नावा, लखुवा, लारिपा र हेवा खोलाका पुल आगामी फागुन मसान्तसम्म तथा बगुवा, कम्बुवा र रघुवा खोलाका पुल आगामी वैशाख 19 गतेसम्म सम्पन्न गर्ने सम्झौता रहेको पुल सेक्टर कार्यालय धरानको भनाइ छ। ताप्लेजुङ तराई जोड्ने तमोर करिडोर सडकमा पर्ने पुल निर्माणमा ढिलाइ हुँदा यात्रुहरूले सास्ती खेप्दै आएका छन्। पुल नहुँदा खोलामा आउने आकस्मिक बाढीका कारण सवारी साधनहरू बीच बाटोमै अलपत्र पर्ने गरेका यात्रु अनुप निरौला बताउनुहुन्छ।
म आउन चाहिँ यो बाटो पहिलोचोटि आएको, सबैजनाले राम्रो बाटो भनेर भनेर हिँडेको, तर अब यो समस्या समस्या कालोपत्रे भए तापनि बिचबिचमा अरू बाटाहरू पनि समस्याग्रस्तै छ र पनि त्यहाँ भइकन पनि यो पुलमा चाहिँ पहिले माओवादीभन्दा खाओवादी धेर भयो भने जस्तै गरी अहिले नेताहरू चाहिँ धेर भ्रष्ट भए भन्ने कुराको जुन ऊ भइरहेछ र जेनजीले जुन खालको कुरा उठाएर गरे, तर त्यो आन्दोलन पनि हाइज्याक भएको छ। तर यो कुराहरूलाई चाहिँ चुस्त दुरुस्त पार्नको लागि आम नागरिकको पनि भूमिका रहनुपर्छ कि जस्तो मलाई लागेको छ। यात्रुको त कुरै नगर्नु न, अहिले बाइक झन्डै चिप्लेर मैले लडेँ, यो जुत्ता कहाँ पुग्यो खोलाले बगाएर थाहा छैन, ढुङ्गा खाली खुट्टा छु म।
छरुवा खोलाको पुल निर्माणका लागि लुम्बिनी रौता खानी जेबीले भ्याट र पीएस सहित 17,23,79,540 रुपैयाँमा तथा नावा, लखुवा, हेवा र लारिपा खोलामा पुल निर्माणका लागि शर्मा सगुन जेभीले 37,21,53,640 रुपैयाँमा सम्झौता गरेको थियो। यस्तै बगुवा, कम्बुवा र रघुवा खोलाका पुल निर्माणको लागि कुमार श्रेष्ठ स्वामीनारायण आशीर्वाद जेबीले 22,52,75,780 रुपैयाँमा ठेक्का पाएको छ। तीनवटै सम्झौता 2078 फागुनमा भएको भए पनि हालसम्म पुल निर्माणको प्रगति जति हुनुपर्ने हुन सकेको छैन। बाढीले पटक पटक बगाउँदा र निर्माण कम्पनीको लापरवाहीले पुल निर्माणमा ढिलाइ भएको स्थानीय महेन्द्र नेउपाने बताउनुहुन्छ।
पहिलो कुरा त यहाँ तपाईँको ठेकदारकै लापरवाही देखिन्छ पहिलो कुरा, किनभने अब बाटो अलमोस्ट बाटो धनकुटा खण्डको अलमोस्ट बाटो पिच भइसकेको, कम्प्लिट भइसकेको अवस्था छ। तर पुलको त्यो जति रफ्तारमा काम गर्नुपर्ने त्यो रफ्तारमा काम भएको छैन। पहिलो कुरा ठेकदारको लापरवाही नै हो। दोस्रो कुरा चाहिँ जस्तै विगतमा यो अविरल वर्षाले यहाँ आधी जस्तो बनेको यो पुल चाहिँ सबै लगेर पुरा चाहिँ अब बाढीले सबै बगाएर भत्काएर र पनि एउटा समस्या चाहिँ हो, तर ठेकदारको लापरवाही नै हो पहिलो कुरा।
यो सडक ताप्लेजुङ, पाँचथर सहित धनकुटा र तेह्रथुमका बासिन्दाहरूलाई तराईसँग जोड्ने मुख्य र छोटो मार्ग हो। तर पुल समयमै निर्माण नहुँदा बर्खाको धेरै समय नदीमा आएको बाढीका कारण बन्द हुने गरेको छ।